हेलो गाइज, नमस्ते, welcome back to my new vlog. यो चाहिँ मेरो आज दिनको दोस्रो भ्लग हो। कहिले चाहिँ म 4-5 दिनको पनि एउटा भिडियो एउटा भ्लग बनाउन मलाई गाह्रो हुन्छ, तर आज चाहिँ म यो दोस्रो भ्लग बनाउँदैछु किनभने त्यो भिडियो चाहिँ अलि लामो होला जस्तो लाग्यो, त्यसैले चाहिँ मैले आज बनाइहालेँ। यहाँ हाम्रो छोरी र बहिनी चाहिँ खेलिरहेको छन्। अहिले चाहिँ म र हाम्रो कान्छो बुबु चाहिँ धान लिएर धान कुटाउन गइरहेछौँ। यहाँ चाहिँ मेरो अगाडिको कपाल काटेर धेरै डिस्टर्ब गरिरहेछ, मलाई डिस्टर्ब गरिरहेछ। अनि यता हाम्रो मम्मी चाहिँ बाख्रालाई हेर्दै हुनुहुन्छ होइन। त्यही हो, फुच्ची हो, फुच्ची त्यहाँ चाहिँ क्या गरौँ त, फुपू आएनन् भित्रदेखि जाम। सो गाइज, म चाहिँ अब फुपूलाई लगेर कहाँ सक्छु, सक्दैन, धान हलुको भयो पनि त। यो स्कुटर पनि मलाई गाह्रो लाग्दछ के, गरुङ्गो छ, आफ्नो स्कुटर मात्र हो।
गाइज हामी धान कुटाउन जाँदैछु मिल। गाइज हामी मिल धान कुटाउन जाँदैछु। ल
हिरोनी भएर जाँदैछन् मान्छे। यहाँ मेरो चाहिँ हालत खराब, यहाँ मेरो कपाल हेर्नुहोस्, यहाँ मान्छे हेर्नुहोस्, छिछि छिछि।
हामी ब्युटिफुल भएर जाँदैछु गाइज। भन त गाइज, भन त गाइज, भन्न गाइज, भन गाइज, भन
लगुला नि त बाबा,
गाइज, भन
बाबा मात्रै जोरसँग आयो।
मिस you भन, मिस you भन्न
मिचु
बाबा, मिस you
जाउँ, मिचु मिचु भन्छ, मिचु। I love you, I love you भन्छ, I love you. गरिदियो छोरी बाबालाई। ल ल्याउ अब, बाई बाई
बाई भन।
बाई भन्ने हो बाबा, बाबा बाई, म भोलि आउँछु, भोलि आउँछु, भोलि आउँछु भन। यहाँ मान्छेले चाहिँ मेरो फ्यान कब्जा गरेर मस्त आफू। गाइज हामी चाहिँ जान्छौँ, बाई बाई। यो धानको कट्ठा चाहिँ हामी लगेर जान्छौँ, 4 कट्ठा। अनि मिलमा फुपूले भिडियो बनाउँछु अरे, त्यही भएर चाहिँ म यसो भिडियो बनाएर आएको छु। गाइज लिएर आऊ हस्पिटल, कहाँ यति धेरै लाइन छ। म चाहिँ हाम्रो राइलो फुपू सानोको मम्मीलाई चाहिँ हस्पिटल छोडेर आएको थिएँ, किनभने हाम्रो भाइलाई चाहिँ अलिक सन्चो छैन, अनि अचेल चाहिँ बाफ लगाउने गरे हा, त्यही भएर चाहिँ अघि म फटाफट त्यहाँ पुऱ्याएर, त्यहाँ चाहिँ भिड लास्टै भिड थियो कि गाइज, अनि त्यही भएर चाहिँ म धान पनि पुऱ्याउनु थियो अनि आइहालेको। See you guys. Guys दुईटा कट्ठा पुऱ्याएर आएको हामी, अनि हाम्रो पिठो पनि त्यही रहेछ गाइज। अस्तिदेखिको हिजो ड्याडीले भन्दै त हुनुहुन्थ्यो लिएर आउनु भनेर, तर हामी बिर्सिहालेको, त्यसैले चाहिँ अहिले लिएर आएको हामी फुपू र म। अब चाहिँ हाम्रो दुईटा कट्ठा छ, फेरि दुईटा दुईटा कट्ठा म सँगै लगिरहेको छु। अनि अब चाहिँ त्यो दुईटा कट्ठा लग्छौँ, त्यसपछि चाहिँ फेरि हामी कुटाएर आउँछौँ। त्यहाँ चाहिँ आज खाली रहेछ, अनि कुटाएर आउँछौँ। त्यही हो गाइस, सी you, हेर्दै गर्नु होला। तर लास्टै गर्मी के, झ्याउ लागिसक्यो मलाई। त्यही हो, भोलि फेरि हाम्रो इन्टरनल इक्जाम छ गाइज, अनि मेरो पढाइ चाहिँ यस्तै भइरह। अब के भन्नु जिन्दगीको गोरेटोमा, ठिकै छ। गाइज मैले चाहिँ एक कट्ठा चामल लिएर आएको, अब एक कट्ठा चाहिँ बाँकी छ। मम्मी चाहिँ फेरि तेल पेल्नको लागि चाहिँ बस्नु भएको छ त्यही। सो म चाहिँ यहाँ फुपूलाई जाम भन्दैछु, फुपू चाहिँ आरामसँग सुत्नु भएको। रिस उठ्ने गाइज, त्यो ल्याएर आउन आनन्द हुन्छ के भनेको यहाँ मान्दै हुनुहुन्न। मस्तसँग आराम गर्दै बस्नु भएको छ। छोरी आऊ, आऊ यहाँ भिडियो बनाऊ, आऊ। भिडियो बनाऊ। छोरीको चाहिँ नयाँ डिजाइनको गाजल देखेर चाहिँ यहाँ सबलाई जेलेस फिल भइरह गाइस। हाम्रो चल्ली हाई गर्दै छोरी, हाई हाई गर्दै छोरी, यता उता हाई गरिदेऊ भिडियोमा।
हजुर गाइज, यिनी र ममा चाहिँ आकाश जमिनको फरक छ। उनी चन्द्रमा जस्तो टल्किने मान्छे, अनि म अँधेरी रात। हजुर हजुर दादा, छोरो यहाँ आऊ त, पानी खाने दादाले। ऊ दादा रे यहाँ अहिले चाहिँ हिरो भएको छन् हाम्रो छोरो पनि रेडी भएर। खै यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त। औ यहाँ भिडियोमा देख्यौ न, तल बस त। यी यता हेर मोबाइलमा क्यामेरामा, अलि ठुलो हौ न। यहाँ हाम्रो हिरो छोरा पनि हेलो भनिदेऊ, यहाँ हेरेर हेलो भन्ने हो नि। हजुर त्यही हो गाइस। हजुर मलाई लुटाइदियो छोरे। यहाँ मलाई दुख्यो खुट्टा। के गरेको? टेङ्गेरे टेङ्गेरे टेङ्गे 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 टेङ्गेरे। गाइजहरू यहाँ चाहिँ रमाइलो पनि छ, झ्याउ पनि छ, दुइटै छ। जाऊ ल, जाऊ जाऊ। आया दुख्यो, लोटिन्छ है। चोट लाग्छ। लोटी। Bye bye guys. टेङ्गेरे टेङ्गेरे टेङ्गे टेङ्गेरे टेङ्गेरे टेङ्गे
यो दुई ऐना बारी छौ।
टेङ्गेरे टेङ्गेरे टेङ्गे टेङ्गेरे टेङ्गेरे टेङ्गे।
यो दुई ऐना बारी छौ।
छठीको बाबु तेरो त ऐना हेर्दैछन् यहाँ छोराछोरी चाहिँ। जाम हामी चाहिँ गएको अब अर्को चामल लिन। यहाँ तौलोभरि खाँदैछिन् हाम्रो बहिनी।
भयो क्या अझ देऊ क्या?
छोरी कस्तो छ? मिठो छ? मिठो? अझ खान्छु बाबु, पोखिन्छ है छोरीको। यता आऊ। ओ पोखिन्छ है, अझ यसरी पोखिन्छ। यता आऊ। कस्तो छ छोरी? एमी खाऊ खाऊ छोरी खाऊ। यो हेर न। ए त्यस्तो भन्दैनन्।
चल फाल फाल्दै यो
सियान किन लाउँथ्यो त बहिनीलाई?
स्कुल जाने अरे, फालिहाल्यो ब्याग। यो बदमासले फालिहाल्यो ब्याग।
पानी ल्याएन एकछिन, त्यो सियान लाउँदो आउँछ पानी पनि। त्यस्तो खाँदा उनीहरू त छि। ल्या त ल्या त।
त्यही भन्ने त्यो क्या हो त्यो भन्दा नि एक नम्बर धेरै सफाइ राख्ने मान्छे हुँदा नि त।
अर्को पानी ल्या। नभिजाउने राम्रो रिसाउँछ ल।
केही बेला खाएर क्या दिन्छ।
ले दादाले
ओ दादालाई दिइहाल्यो फेरि। फेरि राख्ने तरिका चाहिँ यता फेरि क्याजुअल छ गाइस।
फिर्ता दिएले 20 रुपियाँ।
यहाँ जाँदै हुनुहुन्छ हाम्रो दादा, उहाँको दादा। दादा गयो, बाई। ऊ दादा जानुभयो।
जानुभयो बाई? नै नजाने बाई। मुख जाने दादा गयो, दादा तिमी एक्लै भयो। बाई भनिदेऊ दादा, बाई भन। लड्दैछु अब। बाई भनिदेऊ दादालाई, बाई भनिदेऊ। झन् रुने होइन, यहाँ जाँदैछन् भनेर रुँदैछन्।
ए निक्ल्यो ए। जानी जानी
कहाँ हो फेरि?
के हो
एक एक गरेर
तिमीले जिउ गरेर
सिगान बुझ्दाखेरि गरे हो। बाई भन।
ढोक गरी अरे
जाऊ छिटो, बाई। अँ भन। हाई मामु, हाई मामु गयो। हाई मामु।
नै जब
ए मामु गयो उसको। ए मामु, ए मामु भन्छ यसले चाहिँ। च्यात्ने होइन त छोरी,
तैँले पनि च्याती आई मामुले दिएको। यहाँ कहाँ राखेको छ?
आइमामीले दिएको त त्यहाँ छ।
लुगा पनि भित्र हाल्ने। यहाँ निकाल्ने यहाँबाट निकाल्ने।
के झिको रुपियाँ हो राख है।
गाइस यता चाहिँ पानी सानी हालेर अलि हिलै हिलो भएर चाहिँ हाम्रो बाटो चाहिँ। अनि यो फुल चाहिँ सानो भयो कि बाटो अग्लो भइहाल्यो अहिले, माटो हालेर फुल चाहिँ सानो भयो गाइसहरू। अनि म चाहिँ आलु लिन गइरहेको छु। दिदी र छोरो चाहिँ गए, छोरी र दिदी चाहिँ भोलि जान्छन्। अनि त्यसपछि हाम्रो फुपूहरू राइलो फुपू, सानुको मम्मी अनि कान्छो फुपूहरू चाहिँ कान्छो फुपूको घर गए। अनि आज चाहिँ हामी छोरी, दिदी, म, सानु, त्यसपछि मम्मी, ड्याडी यति छौँ। नै ड्याडी र अर्को बहिनी, एउटा अर्को फुपूको छोरी थिए बहिनी, अनि बहिनीलाई छोड्न जानुभयो ड्याडी। त्यसपछि चाहिँ ड्याडी। गाइज मेरो चाहिँ स्टोरेज फुल भनेर भिडियो स्टप भयो। अनि त्यसपछि चाहिँ मैले थोरै भिडियोहरू डिलिट गरेर फेरि स्टार्ट गरिरहेको छु। म चाहिँ अब यहाँ आलु किन्ने पसलमा पुगिसकेँ। यता चाहिँ थोरै यदि चाउमिन छ भने चाहिँ लगेर नि जान्छु गाइजमा। गाइज म चाहिँ थोरै चाउमिन खाइरहेको छु। आन्टीलाई चाहिँ मैले 25 रुपियाँको चाउमिन मागेको थिएँ, अनि थोरै चाहिँ म खाइरहेको छु, बाँकी चाहिँ मैले झिल्लीमा राखेको छु। दिदीको सानोको लागि चाहिँ लगिदिनु पर्ने हो, अनि पुगेन क्या, अनि त्यही भएर बनाउँदै हुनुहुन्छ आन्टी। मिठो छ? ओहो मिठो छ किन छोरी? कस्तो छ? कस्तो छ छोरी? कस्तो छ छोरी? यसमा खुर्सानी बिनाको हो यो, त्यही पनि पिरो भयो तिमीलाई। अनि खाऊ मजाले। छोरीको लागि स्पेसल।